नमस्कार, शुभ बिहानी। राजधानी भनिने गान्तोक सहरमा जनता बिहान उठेर बाल्टी थाप्न बाध्य छन्। कतै 2 दिनमा एकचोटि पानी आउँछ, कतै हप्तौँ धारामा हावा मात्र बग्छ। होटल, भवन, कर, स्मार्ट सिटी, पर्यटन सबैको भाषण सुनिन्छ, तर जनताको भान्सामा भने पानी छैन। सिक्किम हुन त पानीले धनी राज्य हो भन्ने हामीले स्कुलदेखि नै पढिआएका हौँ, तर आज गान्तोककै नागरिक ट्याङ्करको पछि लाइन लाग्न बाध्य बनिरहेका छन्। आखिर यो विडम्बना होइन भने के हो त? हरेक वर्ष उही बहाना सुनिन्छ, स्रोत सुक्यो, जनसङ्ख्या बढ्यो, पाइपलाइन पुरानो भयो, योजना बनिरहेको छ। तर प्रश्न यो हो, 5 दशकमा एउटा राजधानीलाई स्थायी पानी आपूर्ति दिन नसक्ने विकास कस्तो विकास हो? जनताले कर तिर्छन्, पानीको बिल तिर्छन्, भोट दिन्छन्, तर बदलामा के पाउँछन्? खाली ट्याङ्की, रिस र अपमान। सरकार अब उद्घाटन र प्रचार भन्दा माथि उठ्नुपर्छ। यो समस्या भोलि हेर्छौँ भन्ने स्तर पार गरिसकेको छ। गान्तोक र वरिपरिका क्षेत्रका नागरिकहरूलाई दया होइन, अधिकार चाहिएको हो। हामीलाई भाषण होइन, धारामा पानी चाहिएको। यदि राजधानीमै यस्तो अवस्था छ भने गाउँघरको हालत कस्तो होला सोचेर पनि चिन्ता लाग्छ। जनताको धैर्यता अनन्त हुँदैन। पानी जस्तो आधारभूत अधिकार दिन नसक्ने शासनले विकासको ठूलो ठूलो भाषण गर्दा त्यो भाषण व्यङ्ग्य जस्तो सुनिन थालिसकेको छ। गान्तोक वरिपरिका पानीको समस्या अब समस्या मात्र रहेन, यो सरकारको असफलताको जीवित प्रमाण बन्दै गरेको छ। अर्को कुरा, आज बिहान एउटा माननीयको सम्भाषण सुन्दै थिएँ हामी जनतालाई। एकातिर उहाँले हामी शिक्षित जमात, हामी बुझ्ने जनता भनेर सम्बोधन गरिरहनु भएको छ भने अर्कोतिर हामीलाई नै उहाँहरूको जुन चाहिँ नोटिसहरू निस्किन्छ त्यहाँ मूर्ख बनाइएको हामीले देखेका छौँ। जुन चाहिँ यो अड इभनको प्रक्रिया थियो, अब त thanks to cap उहाँहरूले वापस लिनुभएको छ। अनि म सरकारलाई के भन्छु भने, यदि हामी साँच्चै शिक्षित जमात हौँ भने हामीलाई छोडिदिनुहोस् न, हामी पनि त मूर्ख छैनौँ। देशलाई समस्या आइपरेको बेलामा कति बेलामा पेट्रोल चलाउनु पर्ने, डिजल चलाउनु पर्ने, कति बेला बचत गर्नुपर्ने त्यो हामीलाई पनि थाहा भएको। इमर्जेन्सी पर्दा हामी गाडी चलाउने हो, होइन भने नजिक नजिक हामी सबै हिँडेरै जान्छौँ। तर एकातिर अपोजिसन पार्टीकाहरूलाई तपाईँहरूले जनतामा गएर राजनीति गर्नु भन्नुहुन्छ, खुलेआम जानु दिनुहोस् न सबलाई। जनताको मन जितेर काम गर्नुपर्छ भन्ने जुन चाहिँ तपाईँले कुरा राख्नुभयो त्यो एकदम सही हो। तर जनता बीच सबैलाई खुलेआम गएर भेटघाट गर्ने पनि मौका दिनुपर्छ। जनता पहिले जस्तो लाटा छैन, सबै हेरिरहेका छौँ, बुझिरहेका छौँ। त्यसैले अन्य कुरामा हामीलाई भट्काउनुको सट्टा तपाईँलाई बिन्ती छ, गान्तोकमा र अन्य सबै सबै जग्गाहरू सिक्किमका कुना काप्चा कन्दरातिर पनि तपाईँहरूले आधारभूत सुविधाहरू प्रदान गरिदिनु भयो भने तपाईँहरूको सरकारको जय हुनेछ। त्यति भन्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।